धन्य धन्य है आज ये धरती, जिस पर मंगल गुरुजी पधारे, जिस पर मंगल गुरुजी पधारे। प्रिय बनाया मनमोहन को, सहज ही धाम की राह दिखाए, सहज ही धाम की राह दिखाए। मोह का तोड़ा बंधन आपने, तभी तो आप मोहन कहलाए। मोह का तोड़ा बंधन आपने, तभी तो आप मोहन कहलाए। सतगुरु मंगल दास कृपा से सभी के आप प्रिय कहलाए।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमाव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम, श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, श्री लालदास जी महाराज की, गुरु जी मंगलदास महाराज की, सर्व सुंदर साथ की, श्री बीतक कथा महोत्सव की
जय। जय हो।
मन राज भज, मन राज भज,
मन राज भज, मन राज भज,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन राज भजो, अभिमान तजो,
मन राज भजो, अभिमान
यस वर्ष श्री कृष्ण प्रणामी मन्दिर धुलाबारीमा तपाईहरूमाझ रही श्री बीतक कथा आस्वादन गराउन आउनुभएका धर्म प्रचारक श्री नन्ददासजी महाराज र साथमा आएका समस्त सङ्गीतकारहरू र यता धुलाबारी मन्दिरका अध्यक्षज्यू, मङ्गल शैक्षिक विकास गुठीका अध्यक्षज्यू, राम्रा मञ्च सञ्चालकज्यू, पुजारीजी, यता बाइजुराज सङ्घ दाजुभाइ दिदीबहिनी समस्त सुन्दर साथजी, जो जति पनि यहाँ एकत्रित हुनुभएको छ सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। यसपालिको बीतक सार्वजनिक बीतकको रूपमा अगाडि बढाउन लागिरहेको मैले अनुभव गर्न पाएँ, किनभने मन्दिरभित्र बीतक हामी प्रतिवर्ष गर्छौँ, तर पण्डालमा आएर सुनाउनुको अर्थ हो जनसाधारण सर्वसाधारण जो कोही इच्छुक, जो कोही जिज्ञासु हुन्छन् उनीहरूको कानमा पनि दुई शब्द परोस्, उनीहरूले पनि यो अमृत वाणीको केही रस जीवनमा प्राप्त गर्न सकुन्। हिँड्दा हिँड्दै सडकमा हिँड्नेले पनि दुई शब्द सुन्यो भने उसमा पनि पोजिटिभ भाइब्रेसन, सकारात्मक सोच बढेर जान्छ। ऊ पनि एक न एक दिन धर्मतिर डोरिने, मन्दिरतिर डोरिने, सत्सङ्गतिर फिर्किने, त्यस्तो किसिमको उसमा प्रेरणा जागेर आउँछ। र हाम्रो प्रणामीको एक महिना व्यापी पर्व श्री बीतक कथा, अब के छ कि शब्द बदलियो भने मान्छेलाई बेसी आफूपट्टि आकर्षण गर्न सकिन्छ भनेर एक वर्गले चाहिँ बीतक कथा नभनौँ, बीतक चर्चा भनौँ, निज नाम श्रीकृष्णजीको जग्गामा श्रीजी साहेबजी भनौँ भने अलिकति सिद्धान्तलाई अलिकति यताउति पारिदियो भने समाजको एउटा वर्ग आफ्नो फेभरमा आइहाल्छ र बीतक चर्चा भनौँ भन्ने कतिको सोच पनि छ। र कथा केलाई भनिन्छ, चर्चा केलाई भनिन्छ भन्दा प्राणनाथजीले वाणीमा एउटा चौपाईमा भन्नुभएको छ, चर्चा कथा तो तेने कहिए जे आप रोवे रोरावे, दिन दिन त्रास बधतो जाए ते बन्ध हृदय न छडावे। हामी चर्चा भनौँ, कथा भनौँ। चर्चा केलाई भनिन्छ भन्दा जहाँ ज्ञानै ज्ञान छ, उपदेशै उपदेश छ र जहाँ अध्यात्मै अध्यात्म भरिएको छ, जहाँ नैतिक शिक्षाका कुराहरू विशेष रूपमा उल्लेख गरिएको छ र जहाँ धार्मिक एकताको या समाज एकताको सिद्धान्त जहाँ लुकेको छ भने त्यस्तो ज्ञान खण्डलाई विश्लेषण गर्नु, व्याख्या गर्नुलाई चर्चा भनेर भनिन्छ है। र इसाईहरूले के गर्छन् भन्दा बाइबल अब एउटाले इङ्ग्लिसमा पढ्छ, अर्कोले फेरि हिन्दीमा पढ्छ, अर्कोले नेपालीमा पढ्छ, त्यसरी उनीहरूले चर्चा गर्दा रहेछन्। त्यसकारण उनीहरूको मन्दिरलाई चर्च भनेर भनिन्छ, जहाँ चर्चा गरिन्छ नि त्यसलाई चर्च भनेर भनिन्छ। र चर्चा भन्ने शब्द हाम्रो हिन्दू परम्परा, सनातन परम्परामा पनि प्राचीन कालदेखि चलिआएको हो। र हामी पनि वाणी लिएर जब बस्छौँ, तारतम वाणी लिएर जब बस्छौँ, किनभने तारतम वाणीमा अध्यात्म खण्ड, ज्ञान खण्ड र परमधाम खण्ड लुकेको हुँदा त्यहाँ त्यसलाई विश्लेषण गर्नुपर्छ, त्यसको चर्चा अर्चा गर्नुपर्छ, त्यसको व्याख्या गर्नुपर्छ। यतापट्टि बीतक चाहिँ के छ भन्दा पुरा इतिहास छ, बायोग्राफी, अटोबायोग्राफी, हिस्ट्री, यस्तो किसिमको चिज चाहिँ बीतकमा लुकेको छ। र बीतकलाई वृत्तान्त भनेर पनि भनिन्छ।
वृत्तान्त भनेको जन्मदेखि लिएर धामगमनसम्मको जो वर्णन हो त्यसलाई वृत्तान्त भनेर भनिन्छ नि। र बीतकमा चाहिँ के वृत्तान्त आउँछ भन्दा पहिला त श्रीकृष्णको वृत्तान्त आउँछ, कसरी कृष्णको जन्म भयो, ब्रजरासको लीला कसरी गर्नुभयो, फेरि मथुरा द्वारिकाको लीला कसरी गर्नुभयो, कसरी धाम फिर्किनु भयो, फेरि हाम्रा आराध्य सद्गुरु धनी श्री देवचन्दजी महाराजको जीवन वृत्तान्त आउँछ है। माता पिता मतु मेहता कुमारबाई र त्यस घरमा एउटै पुत्रको रूपमा श्री देवचन्दजी महाराजको आविर्भाव हुन्छ। जन्मदिन श्री देवचन्द्रजी के आए प्रकटे मारवाड म। अब बीतकमा जन्मदिन लेखेको छ, त्यसकारण जन्म जयन्ती मनाउन सकिन्छ। तर एउटा वर्गले चाहिँ प्रकटन भन प्रकटन भन भनेर त्यो अब शब्द बदलिँदाखेरि आफ्नो आकर्षण बढ्छ भन्ने मानिसहरूको सोच हो। तर बीतकमा प्रष्ट रूपमा जन्मदिन भनेर भनेको छ। र अब जन्मदिनदेखि लिएर धामगमनसम्म उहाँले अब 74 वर्षसम्म देवचन्द्रजी महाराज यो धरतीमा रहनुभयो र कस्तो प्रकारले त्याग, तपस्या, यात्रा र सत्सङ्ग, फेरि भागवत श्रवण, श्रीकृष्ण दर्शन, फेरि राजमन्दिरबाट चाक्ला मन्दिरबाट अब नौतनपुरी धाम, यो सारा इतिहास, यो सारा वृत्तान्त, यो सारा कथा व्यथा, यो सब वर्णन भएको हुँदा यसलाई कथा भन्न सकिन्छ। र कतिजनाले कथा भन्दा चाहिँ कहानी भन्ने मात्रै बुझ्छ है, तर जीवन कथा अटोबायोग्राफी भन्दा त्यो कहानी होइन नि, उसको जीवनको यथार्थ र सत्य लेखेको हुन्छ उसले। र कथा भन्दा कहानी मात्रै हुँदैन, कथा भन्दा एउटा महापुरुषको इतिहासलाई पनि कथा भनिन्छ। श्रीमद् भागवत कथा भनिन्छ नि। भागवतमा कृष्णको जीवनी आउँछ, अरू अनेक अवतारी पुरुषहरूको जीवनी आउँछ, महात्माहरूको जीवनी आउँछ, भक्तहरूको जीवनी आउँछ। त्यसकारण बीतकमा पनि यसै प्रकारको वर्णन। अब महामती प्राणनाथजी पनि केशव ठक्कर र धनबाईको चौथो सन्तानको रूपमा केशव ठाकुर पिता कैयता माता बाई धन, एक जग्गा उदर बाई धन भन्ने पनि चौपाई आउँछ है। धनबाईको उदरबाट, पेटबाट प्राणनाथजी महाराजको जन्म भयो भन्ने त्यहाँ आउँछ। र अर्को कुरो स्वरूप साहेबमा जहाँ मार्फत सागरको मसौदा लेखिएको छ त्यसमा पनि केशवदास महाराजले आज हमारे हाथी का वर्षगांठ है, यानी जन्म दिवस है, जन्मदिन है भनेर उहाँले लेख्नु भएको छ। त्यसकारण जन्म भन्न सकिन्छ, जन्म जयन्ती भन्न सकिन्छ, किनभने मातापिता पनि हुनुहुन्छ। अब प्रकटन भन्दाखेरि मातापिता हुनु भएन, सिधै आकाशबाट आउनु पर्यो। तर मातापिता माध्यम भनेर पञ्चभौतिक देह धारण गरेर यो धरतीमा विचरण गर्नुहुन्छ भने उहाँको जन्म मान्न सकिन्छ। तर हामी श्रद्धाले आविर्भाव प्रकटन भन्ने हाम्रो आस्था हो, हाम्रो श्रद्धा हो, हाम्रो भावना हो। र यस्तो प्रकारले 76 वर्षसम्म प्राणनाथजीले जागनी लीला गरेर संसारमा वाणीको शिक्षा दिएर, वाणीको उपदेश दिएर आफ्नो स्वधामतिर फर्किनुहुन्छ। यो सारा इतिहास, यो सारा व्याख्या, यो सारा वर्णन हामीले बीतकमा सुन्न पाउँछौँ। प्रतिवर्ष सुन्दा अझै ताजा, अझै ताजा। हेर्नुहोस् त, त्यो फुल बेच्नेले, फल बेच्नेले के गर्दो रहेछ भन्दा पानी छ्यापेको छ्यापै गर्छ नि ताजा राख्नको लागि। यस्तै प्रकारले हाम्रो कथाकारहरू, प्रचारकहरूले पनि विषयवस्तुलाई दोहोऱ्याएको दोहोऱ्याइ, सम्झाएको सम्झाइ गर्दाखेरि सधैँ ताजा, जीवन्त भनिन्छ नि। ताजा शब्दलाई संस्कृतमा जीवन्त, र यो बीतकलाई जीवन्त राख्न, हाम्रो यो सिद्धान्तलाई जीवन्त राख्नको लागि हामीले यसलाई ताजा बनाएर राख्नु पर्यो। त्यसकारण हामी बीतक श्रवण गर्छौँ र बीतक श्रवण गरेर अघाइँदैन कहिले पनि। यो वर्ष सुन्यो, अर्को वर्ष फेरि सुनौ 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 लाग्छ।
घरमा बस्न मनै लाग्दैन। घरमा केही अब फल फुलहरू फुलेका छन् भने टिपेर ल्याएर बितकमा चढाउने, फलहरू फलेको छन् भने राज्यलाई भोग लगाउने, केही चुलोमा भोग व्यञ्जन पनि बनाएर ल्याउने, यो हाम्रो आस्था हो, श्रद्धा हो, राज्यप्रतिको प्रेम हो, बीतकप्रतिको हाम्रो यो विश्वास हो। यो विश्वासले नै विश्वासम फलदायकम भनेर भनिएको छ। विश्वासले नै हामीलाई ठुलो फल दिन्छ। हामीलाई ठुलो फल के चाहिएको छ भन्दा मोक्ष, परमधाम। अरू सबै फल नष्ट भएर जान्छन्, तर मोक्ष फल चाहिँ एकचोटि पाइयो भने त्यो अखण्ड फल हो। र आयो आनन्द अखण्ड घर को श्री अक्षरातीत भरतार भनेर निज नामको अन्तिम पङ्क्तिमा भनिएको छ नि। परमधामबाट अखण्ड हामीमा आयो भने भन्नुको अर्थ हो अखण्ड फल, अखण्ड प्राप्ति, त्यो हो परमधामको प्राप्ति, मूल मिलावाको प्राप्ति। र अब हेर्नुहोस् त, विद्यार्थीले वर्षभरि पढ्छ, किन पढ्छ भन्दा राम्रो रिजल्ट ल्याउनको लागि हो नि। उसको लक्ष्य हो रिजल्ट मेरो राम्रो आओस्, राम्रो नम्बरले म पास गर्न सकौँ, डिस्टिङसन मेरो आओस्, ए ग्रेडको मार्क्स मैले पाऊँ भनेर उसले पढ्छ। यस्तै प्रकारले हामी प्रणामी किन भक्ति गर्छौँ, किन मन्दिर जान्छौँ, किन बीतकमा जान्छौँ भन्दा मूल मिलावा पाइयोस्, यो आत्मा नभट्कियोस्, यताउति नअड्कियोस्, मायाको यो जालमा नफसोस्। अब अस्ति म हाम्रा श्री कृष्ण अग्रवाल हुनुहुन्छ नि, हाम्रा प्रणामी अग्रवाल सुन्दर साथ, धेरै 90 वर्ष पुगिसक्नुभयो र उहाँलाई घरमा भेट्न जाँदाखेरि उहाँले त्यो भजन सुनाउनु भयो। पहिला हाम्रा हेमलाल पण्डितजीले राग बसाउनु भएको, हे दीनबन्धु श्री प्राणनाथजी लिनुहोस् मलाई शरणमा हे प्रभु भनेर उनले भजन गाए। अनि छोराछोरी नाति नातिना देखाएर मायाको जालमा फसिरहेछु, आशा हजुरको गरिरहेछु, फेरि छुटाऊ दुःखको यो मेरो बन्धन, लिनुहोस् मलाई शरणमा हे प्रभु भनेर उनले गाउँदाखेरि त यो भजन त धाम जाने बेलामा अथवा उमेर पुग्दै गएपछि गाउँदाखेरि त कति सार्थक हुँदो रहेछ। घर परिवारमा बस्यो, यो मायाजालमा म पसिरहेको छु, फसिरहेको छु, अड्किरहेको छु, तर यो एउटा दुःखको बन्धन हो। यसमा अड्किराख्यो भने अर्को जन्म पाइन्छ, त्यहाँ फेरि मायाजाल सुरु हुन्छ। जन्म जन्मान्तरमा कतिवटा मायाजाल झेल्ने, कतिवटा चाहिँ मोहको बन्धन झेल्ने, कतिखेर चाहिँ हामी फसिरहने यो जालमा। त्यसकारण यो दुःखको बन्धन छुटाऊ र सुखको र आनन्दको हामीलाई त्यो मूल मिलामा प्रवेश गराऊ हे प्राणनाथजी भन्ने आराधना हामीले गर्नुपर्दछ। बीतकले पनि यही नै आराधना सिकाउँछ। प्राणनाथजीले सारा सुन्दर साथलाई घुमी घुमिकन शिक्षा दिएर अन्ततोगत्वा उहाँले यही नै भन्नुभयो, अब हम धाम चलत है तुम हुजो सब होशियार, चलो चलो रे साथ जी आप न जाइए धाम, मूल वतन धनिये बताया जित ब्रह्म सृष्टि श्यामाजी श्याम। हामीले त्यो मूल वतन, मूल घर, निज घर, निज धाम, निजानन्द, त्यस्तो प्राप्ति हामीले गर्नु नै ठुलो फल हामीले पाउनु हो। त्यही फलको अभिलाषी भएर हामी साना साना फलफुल लिएर मन्दिर हामी किन आउँछौँ भन्दा राज्यले हामीलाई ठुलो फल दिनुहुन्छ भनेर। र राज्यले ठुलो फल दिनु भन्नुको फल नै हो परमधामको मूल मिलावा प्राप्ति गराइदिनु। त्योभन्दा ठुलो अरू केही कुरो चाहिएन। दुनियाँका धन दौलत ऐश्वर्य गाडी मोटर घर यो सबै त के हो भन्दाखेरि संसारमै छुट्ने फल हो। तर परमधामको मोक्ष फल हामीले पायौँ भने हाम्रो यो भक्ति सार्थक भएर जान्छ। विद्यार्थीले पढेर राम्रो नम्बरले पास गर्यो भने स्कुल जानु सार्थक हुन्छ। हाम्रो मन्दिर आउन सार्थक कति बेर हुन्छ भन्दा हाम्रो आत्मा जाग्यो, परमात्मालाई चिन्यो, परमधामलाई चिन्यो र परमधामको भक्तिमा एकदम संलग्न भएर यो बीतक जन्माष्टमी जस्ता पर्वहरूको आनन्द लियो भने उसको जीवन सार्थक भएर जान्छ। र आज अब यसै त मैले 2 बजे आइपुग्छु भनेर मैले खबर गरेको थिएँ, तर कालिम्पोङमै अब आफैले नै नगरी नहुने त्यस्तो एक दुईवटा अब त्यहाँ कार्यहरू आइपरे, केही कानुनी पेपर वर्कहरू। सिलगढी आउँदा सिलगढीमा हाम्रो स्कुल चल्छ सिबिएसई बोर्डको, त्यहाँ पनि तयार बसिरहेको रहेछन्। एक दुईवटा केही फैसला मैले भनिदिनु पर्ने, यो गर्ने कि त्यो गर्ने भन्दा अब मैले यो गर्ने भनेर भनिदिनुपर्छ। गर्न त उनीहरूले नै गर्छन्, तर एउटा अब डिसिसन मैले दिनु परेको हुँदा त्यहाँ पनि एकछिन विलम्ब भयो। जुन दिन विलम्ब हुन्छ त्यति बेर फेरि ट्राफिक पनि जहीँ बाटैभरि भेटिन्छ। यतापट्टि त्यो अब कस्टममा पनि झोलाहरू सब चेक गर, अब के छ भित्र, कति पैसा छ भन्ने पनि त्यस्तो पनि ढिलो भएको बेलामा सोध्दो रहेछ। र आफूले आरामले आएको बेलामा त केही पनि सोध्दैन पनि। हुँदै हुँदै पनि हाम्रा अब यहाँबाट लिन जानुभयो भाइहरू र उहाँहरूसँग आइयो र यसरी तपाईँहरूको दर्शन गर्न पाइयो। सामूहिक रूपमा दर्शन गर्दा बडा आनन्द आउँछ, मूलमिलावमै बसेको हामीलाई अनुभव हुन्छ। यस्तै अनुभव हामीले जीवनमा गर्दै जाउँ। र मैले योपालि एक आसनमा बसेर बीतक नगरेर जग्गा जग्गा घुमेर जति सकिन्छ 30 दिनमा 30 जग्गा पुग्यो भने पनि ठुलो भन्ने सम्झेर म घुमिरहेको छु। डुवर्स घुमेँ, आसाम घुमेँ र अहिले अब 3-4 दिन यो नेपालका जति मन्दिर भ्याउँछु त्यति मन्दिरमा गएर फेरि दार्जिलिङ जिल्लाका केही मन्दिर, सिक्किमका केही मन्दिरमा घुम्ने मेरो इच्छा छ। राज्यको कृपाले सबै पुरा भएर जानेछ भन्ने यही नै आशा राख्दै राख्दै र तपाईँहरू सबै आजदेखि सुरु भएको बीतक कथा र हाम्रा धर्म प्रचारक श्री नन्दुदासजी महाराज अत्यन्तै सारगर्भित कथा सुनाउने, मिठो मधुरो स्वरमा गायन शैली पनि उहाँको राम्रो छ। र यस्तो प्रकारले चाहिँ यो जन्माष्टमीसम्मको तपाईँहरूको यो कार्यक्रम एकदमै राम्रो र सुव्यवस्थित सारगर्भित बनेर जानेछ, बनेर जाओस् भन्ने तपाईँहरूप्रति यही नै शुभकामना र यही नै सद्भावना राख्दै म मेरा शब्दलाई यहीँ विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
जय हो, जय हो, जय हो।
तथा अन्तर्राष्ट्रिय बाइजुराजकी सचिव सुनिता धर्म भट्टराईको तर्फबाट 2000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म आइदिन आग्रह गर्न चाहन्छु। यसै गरी खगेन्द्र विष्णु भट्टराई ज्यूबाट 1100 प्रदान गर्नुभएको छ, उहाँलाई पनि म गुरुजीको हातबाट सम्मानित भइदिनु म आग्रह गर्न चाहन्छु। थोरै हाम्रो अगाडिबाट तपाईँहरूले थोरै सहयोग गरिदिनु होला। राजु सर तलबाट खिचिदिनुहोस् न। यसै गरी जो विदेशको भूमिमा हुनुहुन्छ नागुरबारीकी चेली निलु थपलिया ढुङ्गेल इजरायलमा हुनुहुन्छ, उहाँ आफ्नो कर्ममा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ। उहाँ छोरी आमा राधिका थपलिया, उहाँले पिउने पानीको लागि रु 5000को सेवा दिनुभएको छ। म गुरुजीबाट आएर आशीर्वाद दिनु आग्रह गर्न चाहन्छु। यसै गरी मुकुन्द सरो घिमिरेबाट पनि 2005 प्रदान गर्नुभएको छ, उहाँलाई पनि आएर गुरुजीबाट आशीर्वाद लिन आग्रह गर्न चाहन्छु। यसै गरी परमधामवासी नन्दलाल खरेलको नाममा टिका जमुना खरेलबाट एक थान कुकर, 6 लिटरवाला कुकर उहाँले यहाँ सेवाको लागि प्रदान गर्नुभएको छ। म उहाँलाई पनि आएर गुरुजीबाट आशीर्वाद लिन आग्रह गर्न चाहन्छु। मैले टिका दाजुलाई देखिरहेको छु, आउनु होला। यसै गरी बाइजुराजकी अध्यक्ष गीता सापकोटा राधेश्याम सापकोटा, पण्डितजी राधेश्याम सापकोटाबाट पनि 2000 प्रदान भएको छ, उहाँलाई पनि आएर गुरुजीबाट आशीर्वाद लिइदिनु म आग्रह गर्न चाहन्छु। र आज यो शुभारम्भ भएको छ सेवा अनि गुरुजनबाट आशीर्वाद लिनेको क्रमलाई पनि आजबाट हामीले शुभारम्भ गरेका छौँ। आज जसले नाम टिपाउनु भएको छ तपाईँलाई मन्दिर सञ्चालक समितिको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै गर्दै भोलिका दिनमा पनि यो सेवामा तपाईँहरू सबैजनाको हात अगाडि बढ्नेछ भन्दै भन्दै एउटा सानो एउटा एकछिन सङ्गीत महोदयज्यूहरू, हाम्रो सधैँको एउटा कार्यक्रमलाई म आज शुभारम्भमा एउटा मात्र भए पनि राख्न चाहन्छु। म देवी प्रसाद भट्टराई जहाँ पनि हुनुहुन्छ त्यो हाम्रो पुरस्कार ल्याइदिनु होला म आग्रह गर्न चाहन्छु। हामीले सधैँ ज्ञानमञ्च खेल्ने गर्छौँ। बीतक सकिने बित्तिकै नन्दुदास महाराजजीबाट उहाँले गर्नुभएको चर्चा कथाबाट बुझेर भन्ने शब्दको ठ्याक्कै अर्थ एउटा मात्रै शब्द, त्यो अर्थ भन्नु होला। बुझेर हात उठाइदिनुहोस् ल।
कति मजाले सुन्नु भएको छ भने यहाँबाट अब थाहा हुन्छ। उहाँकै चर्चाबाट मात्रै, उहाँको कथाबाट मात्रै हामी यो प्रश्न बनाउँछौँ है। रक बुझ रक भन्ने जुन बितकको भाषामा आउने चौपाईमा आउने ती शब्द हो, त्यसलाई चाहिँ त्यसको भावार्थ अथवा शब्दको अर्थ चाहिँ के लाग्छ ठ्याक्कै भनिदिनु होला।
मूर्खलाई बुझिन्छ।
कोही भन्नुहुन्छ? नत्र भने समयलाई म सदुपयोग गर्न चाहन्छु। कोही भन्नुहुन्छ भने हात उठाउनुहोस्। तपाईँ उठाउनु खोज्नु भएको हो? कोही हुनुहुन्छ? ल,
बुद्धिमान जस्तो लाग्यो।
अझै ठ्याक्कै शब्दमा आएन। कोही हुनुहुन्छ भने भन्नुहोस्, अब यो अन्तिम मौका हो। ल, उहाँ यो अन्तिम है, उहाँ एकैछिन यसमा। ल,
गुजरात भनेको श्रेष्ठ।
एकदम सही, एकदम सही। ल आउनुहोस्, आउनुहोस्, तालीले उहाँलाई सम्मान गरिदिनु होला। हाम्रो भाइजन टोलबाट हुनुहुन्छ उहाँ सुन्दर साथ। उहाँलाई गुरुजीकै हातबाट यो सुन्दर पेन छ, यसको सदुपयोग तपाईँले सधैँ राम्रा राम्रा चिजहरू लेख्नमा प्रयोग गर्नुहोला। र
हो तैसे कीजियो मैं अर्ज करूं मेरे जीवन जी, हम जैसे तुम जिन करो मेरा तड़प तड़प जाई जीवन जी। जीवला तो जीवे नहीं स्वामी कलियुग भागव रे, मैं हूँ पतित अभागी, मैं हूँ दीन अभागी, सतगुरु कृपा करे श्री प्राणनाथ भज रे। आप हो कृपा के सागर, कृपा करो स्वामी, आप दया करो स्वामी, अपना दीन उबारो प्रभु अंतर्यामी, श्री प्राणनाथ भज रे, प्राणनाथ भज रे, स्वामी प्राणनाथ भज रे। ब्रह्म सृष्टि